गाइज, रातभरि सुत्नु हो कि नै हजुरहरू? आज पनि 12:30 बजी सुतेँ क्या, बिहान पख सुतेर बिहान पख उठेँ म। Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। यो सुदन दाइले गर्दा हाम्रो निन्द्रा बिग्रिरहेको छ क्या। यस्तो भनेकै नमानेको र दिउँसोमा अरेस्ट गर्नुहोस् न यार, राति राति किन गर्नुपर्छ र? हाम्रो निन्द्रा खराब भइरहेको यार। औडा भएको निन्द्रै नपुगेर यार सुदन दाइ, यस्तो गर्नु भएन क्या। दिउँसोमा गर्नु पऱ्यो के, दिउँसोमा, साँझमा होइन। साँझ सुत्न देऊ हामीलाई, भ्रष्टाचारीहरूलाई सुत्न देऊ अनि हामीलाई पनि सुत्न देऊ के दाइ एकछिनलाई। बिहान उठेर हेरौँ न, मजा आउँछ कि। अनि बल्ल साँझ साँझ फेसको कोट्याइरहेछ यार, औँला दुखेर तातो के भन्छ तातो भइसक्यो यसरी गर्दा गर्दा। छाला मात्र कोटिन बाँकी हो यसको, बुङ्ग्याउलाको औडा। ए मलाई आलु भुटिरहेको छु। आलु भुट्दासम्म पनि अझसम्म कोही छोपे होइन। अब फेरि आज छोप्यो भने शनिबारको दिन हो, उजुरी कसरी भयो, कसरी भयो भन्ने मान्छे निस्किन्छन् कि फेरि कहाँ थिए। त्यहीँ पो ल्याङल्याङ छ त यार। आलु हेर्नु न, अघि यति पुरै भुरेको थियो, अहिले सुकेर यत्रो भयो। सुके जस्तै मुला साग। उजुरी कसरी भयो भन्ने नानी त भाइरल होइन अहिले त यार। चाहिँ मलाई भात खाँदैछु, भात खाँदासम्म चाहिँ नछोप्नु कसैलाई। बरु आज शनिबार छ भने छ, छोप्नुहोस्, केही हुँदैन, हामी हजुरको साथमा छौँ। तर साँझमा चाहिँ यस्तै यस्तै काम गर्नु भएन है, डराउन दिनुहोस् कि हामीलाई पनि। अनि त्यहाँ आँखा खुल्लेर नसुतेर यहाँ दाग, यो पिम्पल हो कि क्या आएको, एक हप्ता हुन्छ म राम्ररी नसुतेको हजुरहरूले गर्दा। सुत्न दिनुहोस् न यार। त्यही भएर अब त्यही चाहिँ आज पनि छोप्नुहोस्, केही भएको छैन, तर साँझ चाहिँ नछोप्नुहोस्। भात खाऊँ अब, अनि जाउँला आज सामान छोड्न जान, त्यही भएर दोकान। ऋतु दाइले भन्दै हुनुहुन्थ्यो कि कति बजीतिर लाइन जान्छ भनेर, लाइन चाहिँ गाइस गइसक्यो रहेछ कि। अन गरिरहेको छु, लाइन पनि छैन, यो न लाइट बल्छ न पङ्खा चल्छ। अब झाडु पोछा लाउने बस्ने। यो सामान हिजो ट्रान्सपोर्टमा लाने भनेको ट्रान्सपोर्टमा फेरि होइन, गाडीमा लैजाने। अब गाडी आउने कतिखेर 2-3 10 बजी उहाँ कहाँबाट हिँड्छ, अनि त्यसपछि यहाँ आउँदासम्म 2-3 बज्छ भन्थ्यो नि। ल गाइस, अहिले बल्ल मैले भन्न मिल्छ कि सटरडे is my holiday भनेर घर आइयो होइन। आज केही एक्सन लिन्छ कि गभर्मेन्टले भनेर चाहिँ खानेकुरा लिएर आएको छु, खाँदै फिल्म हेर्न मजा आउँछ नि त कि, त्यही भएर है त। Let's see, साँझ छोप्छन् के अरे, अब आज शनिबार छ, सबैको छुट्टी हुन्छ, बिहान दिउँसोमा फिल्म हेर्न मजा आउँछ क्या गाइस साँझमा भन्दा, त्यही भएर छोप्नु पऱ्यो क्या। भर्खर चाहिँ सुतेर उठ्यो यार, खाँदै बसेको थिएँ, छोप्लान् कि छोप्लान् कि भनेर, छोपेन दिउँसोमा चाहिँ, छोप्छन् भनेर म दिउँसै सुत्थेँ कि, त्यही भएर चाहिँ अब साँझ वेट गर्नु त छोपिन्छ। हरेक निन्द्रा लाग्दा कि सुत्दै होला साँझ छोप्छ, त्यही भएर अहिले सुतेपछि साँझ सजिलो हुन्छ नि त यार हेर्नलाई है त गाइस। बल्ल चिया बनाउँदै खाँदैछु क्या। बाहिर पनि हेर्नुहोस् एकदम अँध्यारो टाइपको हुन थाल्यो। कपडा धुने यहाँनिर म आएको कि खास चाँडै, नत्र नि साँझै आउनु भन्थ्यो यतिखेर। पनि यस्तो फोहोर भएको छ, धुन्छु धुन्छु भन्दै निन्द्रा लाग्यो सुत्दै यस्ता भइसक्यो यार दिन पनि। ए अँध्यारो भइसक्यो नि त, त्यही भएर यस्ता भयो। चिया खान्छु, त्यसपछि मुड आएछ भने चाहिँ धुन्छु, नत्र भने त्यस्तै यसो नि पउँदैन। साँझ धुन्छु मैले पनि साँझ। ल बाबे, अब त मजाले खाइन्छ यार गाइस, टेन्सन नलिकन। कसैले छोप्ने भएन सरकारले अब अहिले चाहिँ, त्यही भएर आफूले चाहिँ खाइए मजाले। मजा ल्या। एक्का नै पफ लिएर आएँ होइन, मैले आजको यस्तो डेटै हेरेर बिर्सेछु कि यार, मुला सागले डेट एक्सपायर भएको परेछ यार। डेट चाहिँ यहाँ मसिनो अक्षरले लेखेका छन् होइन, अरू अरू चाहिँ नचाहिने अल्टो फाल्टो चाहिँ एकदम ठुल्ठुलो अक्षरमा लेख्छन् है, जुन चाहिने चिज हो त्यो चाहिँ मसिनो अक्षरमा लेख्छन् कि यिनीहरू जातहरूलाई। डेट देखाइदिन्छु भनेको के अरे फोकसै गरेन कि। म्यानुफ्याक्चर 2025 12 महिना 29 लेखेछ, अनि एक्सपायर फेरि 2026 3 महिना 29 गते, यो कुन 4 महिना यानि कि अप्रिलको आज 4 गते हो। भ्याइएको रहेछ उहिले। म मुला साग गोजिङ रोले फेरि डेटै नहेरिकन ल्याएँ कि आज। अरू बेला सधैँ हेर्थेँ, डेट एक्सपायर भएको त के राख्यो होला र भने। आएर खाएँ, पहिला टेस्ट गरेँ। टेस्ट गर्दा त मुला अमिलो अमिलो टाइपको छ के अरे यार, ओस्से टाइपको। खानाभन्दा पहिल्यै राम्रोसँग हेरेर खानु होला है। यो सुँग्दा पनि गनायो कि, मैले सुँग्दा खोल्ने बित्तिकै गनाएको थियो, होइन होला भने धेरै अब त्यही राख्दा राख्दा पनि होला भने। अनि एउटा खाँदै थिएँ, यति खाँदै, अनि त्यसपछि गनायो कि, अनि त्यसपछि यता डेट हेर्छु भने त डेट पनि भ्याइरहेछ कि। हेर्नु न।
कति सफ्ट छ कि, यस्तो सफ्ट त हुन्न नि होइन। मलाई सफ्ट हुने दुलो पऱ्यो होला भन्ने थिएँ, कतै टिप्पर क्या। युनियन गरेर आएको यो 3:30 भएन, अब फेरि जान्छ 3:30 हुन्छ कि नै, अङ्कल हुनुहुन्थेन नि त, त्यही भएर गाइज। ल त गाइज पैसा चाहिँ रिटर्न पाइयो। हाले बिहान अङ्कलले चाहिँ दिनुहोस्। भिडियो एडिट गर्दै थिएँ मलाई म त चरा आएछ क्या भनेको त फेरि छेपारोले डराउनु दिन्छ यार। कता गयो एउटा यता भित्र गयो, ऊ त्यहाँ इ अर्को कहाँ गयो फेरि गाँठे साला खङ्ग्रङ्गे बनाइदिन्छ यार। आज पनि त के भने आज चाहिँ के फेरि भाँडा माझ्न छ यार। सुनपापडी छ, यो सुनपापडी खाएर भाँडा माझौँ कि के गरौँ? सुनपापडी खान्छु पहिला। कसरी खोलौँ यार, कहाँ राखेर खोलौँ यार। ल त गाइज दोस्तो, let's it सुनपापडी। यी धन्न बदाम रहेछ पछाडि। अब भाँडा खस्काउँछु चाहिँ गाइज, बाई बाई। दाइ अब त सुत्दा हुन्छ कि नै, 9:30 हुन थाल्यो होइन। सुत्दाखेरि के होला, साँझ आज शनिबार छोप्नुहुन्छ छोप्नुहुन्न थाहा भएन। 12 बजेपछि त आइतबार आउँछ नि त, 12 बजेपछि छोप्नुहुन्छ होला। के गरौँ यार, सुतौँ कि नसुतौँ, हुन त दिउँसो सुतेको साँझ छोप्नुहुन्छ भनेर फिक्स गरिदिनु पऱ्यो क्या। अबदेखि ठ्याक्क टाइम टेबल बनाउनु पऱ्यो, यति बजीदेखि यति बजीसम्म हामीले पक्राउ गर्छौँ भनेर। हामीलाई पनि सजिलो होस् न, अनि तिनीहरूलाई पनि सजिलो होस्। छोपिने बेला आउँदैछ, रेडी भएर बस्छु ठ्याक्क कपडा सपडा लाएर भन्ने। जस्ट जोकिङ है त। अब भिडियो पनि एन्ड गरिदियो भने सैना महिनामा चाहिँ फुड फेस्टिभल हो कि के फुड फेस्टिभल जस्तै बाटोमा लाउँछन् नि, त्यस्तै लाग्ने रहेछ। अब फेस्टिभल जाम जाम भने मलाई जानै मन लागेन यार, औडा लाग्छ क्या, बाटो त्यस्तो अप्ठ्यारो छ, जानै जाउ लाग्छ। अब भिडियो एन्ड गरिदिउँ, मन परेमा लाइक सेयर सब्सक्राइब गरेँ, सब्सक्राइब गरिदिनु होला। See you next bye.